समाजमा रहेका सम्पूर्ण सदस्यहरूले 10,000 रुपियाँ अनिवार्य गरेर जुन चाहिँ एउटा अठोट गरेर यो भवन धर्मशाला र क्रियापूर्ति भवन बनाउन जुन आँट गर्नुभएको छ, यहाँहरू चन्दादातालाई सर्वप्रथम म नगरपालिकाको निर्वाचित पुरै टिमको तर्फबाट यहाँ सबैमा धन्यवाद दिन पनि चाहन्छु। आगामी दिनमा पनि यहाँहरूको हौसला बढोस्, किनभने आज हामी कागेश्वरी मनोहरा नगरपालिकाले आफ्नो टोल आफै बनाउँ भनेर जुन चाहिँ कार्यक्रमहरू ल्याएका छौँ, त्यसकारण हामी जति मुख्य काम मुख्य बाटाहरू नगर स्तरीय गर्दैछौँ र कागेश्वरी मनोहरा नगरपालिकाले वडामा वडाको जनसङ्ख्या, वडाको भूगोल र वडाको राजस्वको आधारमा हामीले बजेट विनियोजन गरेका छौँ। र यहाँले गर्नुभएको काम यति अति नै सराहनीय छ। यहाँले मैले अध्यक्षज्यूलाई सोधेको थिएँ, यहाँ 7को पनि जग्गा छ भनेको छ, यो जग्गालाई पहिला तपाईँहरूले संरक्षण गराउन अनुरोध पनि गर्दछौँ र यसमा नगरपालिकाले सक्दो सहयोग पनि गर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। यो हामी अब जग्गा जुन खण्डीकरण गरेर जुन बस्ती बढ्दै गएको हुँदाखेरि यस्ता भवनहरू धेरै चाहिन्छ र धेरै ठाउँमा चाहिँ यो क्रीडापूर्ति भवनको अभावमा कहाँदेखि पनि बाहिरको मान्छे पनि आउने गर्छन्। त्यस कारण यो तपाईँहरूले गरेको काम एकदम राम्रो काम छ, यसलाई म धन्यवाद दिन चाहन्छु। आज बाटो, खानेपानी यो सबै विकासको नाममा यस्ता कुरा पनि पर्छन्। आज हामी बाटो मात्रै हेर्छौँ, त्यस कारण विभिन्न तरिकाको चाहिँ विकासका कार्यक्रमहरू हुन्छन्। मैले यहाँ के अनुरोध गर्न चाहेँ भने हामीले अहिले 50-50मा जुन योजना पर्नु पर्ने आफ्नो टोल आफै बनाऊ भन्नेमा 3 करोड पैसा राखेको थियो, त्यो सकिसकेको र अहिले नगरसभाको समीक्षा बैठकबाट 2 करोड फेरि तान्न खोजेका छौँ। त्यसकारण अहिले मैले यहाँ उदाहरणको लागि एउटै वडामा 100जनाले 50-50 हजार हालेर चाहिँ 50 लाख जम्मा गरेर 50 लाख नगरपालिकाबाट काम भएको छ। त्यसकारण स्रोत हामीले बनाउनुपर्छ, हामी हाम्रो नगरपालिका हामी आफै मिलेर बनाउनुपर्छ, किनभने कसैले आएर बनाउँदैन। त्यसकारण नगरपालिकाले सक्दो सहयोग गर्नेछ र यहाँहरूको साथको लागि हामीले सजावट पनि गरेका छौँ। म यहाँ यो जलकाली समाज रहेको स्थान साबिक डाँछी गाविस, म यहाँले के सम्झिन पर्यो भने यो हाम्रो नगरपालिकाको सदरमुकाम यो सेन्टर परेको छ, यसलाई विकास गर्न हामी लागिरहेका छौँ। यसमा यहाँहरूको साथ सहयोग चाहिन्छ, किनभने यो डाँछीलाई जुन 6वटा गाउँ विकास समिति मिलेर बनेको नगरपालिका, यसलाई सेन्टरको रूपमा विकास गर्नुपर्छ। जस्तो कि अहिले कान्ति भैरवको नाममा रहेको 58 रोपनी जग्गाको टिपिआर तयार गरेर हामीले त्यसमा एक वडा एक पार्कको हिसाबले त्यसलाई डेभलप गर्दैछौँ। यसै गरी कान्तिपुर कलेजको नाममा 37 रोपनी जग्गा रहेको छ, त्यसलाई पनि व्यवस्थित गर्ने र अन्य प्रति जग्गाहरू पनि व्यवस्थित गरेर यसलाई चाहिँ हामीले विभिन्न भोलि हामी त्यहाँ सिटी हल पनि बनाउन सकिन्छ। अहिले हामीले नगरपालिका भवनको डिपिआर तयार गरिरहेका छौँ र स्कुलसित कुरा मिलेपछि हामी भवन पनि सुरु गर्दैछौँ। र वडा नम्बर 5 को वडा कार्यालय अहिले 3.5 करोड रुपियाँमा हामीले टेन्डर गरेर त्यो चाहिँ त्यसको आशयपत्र निकालेर अब सुरु गर्दैछौँ। त्यही कान्ति भैरव स्कुलको 15 आना जग्गा जुन हामी अहिले नगरपालिका बसेको ठाउँमा छ, किन मेरो भनाइ मतलब यसलाई सेन्टरको रूपमा डेभलप गर्न नगरपालिका लागि परेको हुँदा यहाँहरूको मुख्य भूमिका यो जलकाली समाज सानतरी यो सेन्टरको नगरवासीहरूको हुने हुँदा नगरपालिकालाई सपोर्ट गर्न पनि म यहाँ अनुरोध गर्न चाहन्छु। र यो समाजले गरेको काम जुन अहिले खानेपानीको कुरा पनि उठेको छ, हामी खानेपानी यसलाई सानतरी खानेपानीको पानी टेस्ट गर्दैछौँ। त्यो पानी टेस्ट गर्दाखेरि खानेयोग्य भएन भने त्यसलाई ट्रिटमेन्ट प्लान्ट राखेर यसलाई डाँछी भरवास खानेपानीसित जोड्ने जो दुईवटा ट्याङ्की अहिले हामीले बनाएका छौँ, त्यो ट्याङ्कीमा लगेर जोडेर पनि खानेपानीको व्यवस्था हामी गर्दैछौँ। र त्यो डाँछी भरवास जुन खानेपानीको लागि अहिले ठुलो खालको ट्रिटमेन्ट प्लान्ट जो डिपिआर भइसकेको छ, त्यस कारणले खानेपानी मात्रै भएर भएन, शुद्ध खानेपानी खान पाउनुपर्छ भन्ने चाहिँ हामी त्यसमा लागिरहेको अनुरोध म यहाँ जानकारी पनि गराउन चाहन्छु। र अन्तमा सम्पूर्ण चन्दादाताहरूलाई सहयोग गर्दै अहिले नगरपालिकाले ल्याएको जुन मेट्रिक प्रणाली अनुसार घर नम्बर छ, त्यसमा तथ्याङ्क लिन आएको छ। यो चैत मसान्तसम्म कागेश्वरी मनोहरा नगरपालिकाको तथ्याङ्क आउनेछ। अहिले जुन 68 सालको जनगणना अनुसार जुन चाहिँ नेपाल सरकारले गरेको थियो, त्यो बेलामा हाम्रो 14,200 घर जोड्यो भने थियो भने अहिले 23,677 घर जोडिरहेको छ। त्यसमा बाटोहरू सबै आउँछ। तपाईँहरूको आफ्नो घरमा अहिले पनि त्यो साइन पेनले घर नम्बर लेखेको छ होला, त्यो यहाँले हेर्नुहोस्।
यदि छैन भने नगरपालिकामा जानकारी गराउनु। हाम्रो चौथो शान्तसम्म कागेश्वरी मनोहरा नगरपालिकाको 2075को हामीले गरेको चाहिँ तपाईँको जनसङ्ख्या, घर नम्बर र बाटोहरू कुन वडामा कतिवटा बाटो छ, एउटै वडामा 159वटासम्म बाटो छ वडा नम्बर 7मा। त्यस कारण त्यो बाटो कुन चाहिँ बाटो, कुन चाहिँ पथ, कुन चाहिँ बोलेको, त्यसको क्याटेगोरी गरेर चाहिँ हामीले अहिले एउटा आइओटिसी पनि एकीकृत सहरी विकास आयोजना पनि त्यसको काम भइरहेको छ र हामी नगरपालिकाको गुणयोजना बनाउने उसमा लागिरहेछौँ। त्यसको लागि तथ्याङ्क सङ्कलन गर्छौँ। यति भन्दै अन्तमा म जानकारी समाजमा जोड्नुभएका सम्पूर्ण सदस्यहरू र यहाँका स्थानीयवासीहरू र विशेष गरी चन्दादाताहरूमा धन्यवाद गर्न चाहन्छु, दिन चाहन्छु। र यो भवनलाई अहिले के अरे हाम्रो यसका अध्यक्षज्यूले यसलाई हल बनाउनु भन्नुभएको छ। उहाँले चाहिँ त्यो खेलकुदमा कुरा पनि गरेको छु भन्नुभएको छ। यसलाई बनाउँ, त्यस कारण नगरपालिका सधैँ तपाईँहरूको सपोर्टमा छ र हामी आर्थिक पनि सहयोग गर्न सक्ने प्रतिबद्धता गर्छौँ। हवस्, धन्यवाद।